भोक लागेको, चिया पकाउनु।
चिया त यस्तो तिमीले ऱ्याक गर्न खोजेको त, चिया त आफूले बनाउनु थियो यार।
अनि तपाईँले मैले पकाएको चिया अनि यस्तो भयो उस्तो भयो भन्छ, अनि उठेर पकाउनु न।
होइन, बनाऊ त।
होइन, उठेर पकाउनु त चिया।
बनाऊ त।
होइन, म बिहान बिहान तपाईँको हातको चिया खान्छु।
त्यसो नभए।
उठ्नु त 8:30 भइसक्यो। छिटो उठ्नु न। मैले पकाएँ भने कमेन्ट मात्र मार्छ तपाईँले, यो भयो त्यो भयो भन्छ।
कुरोहरू के नगर यार। मादो अब म बन्द।
होइन, तपाईँले त्यस्तो भन्छ। तपाईँले अहिले सुतेको बेलामा भनेको, अहिले उठेपछि तपाईँले यो के गरेको, के किन यो पानी धेरै पकाएको, यस्तो उस्तो भन्छ। मलाई फेरि धेरै पानी पकाउनु मन लाग्छ। उठ्नु न, अगाडिबाट दुध लिएर आउनु न 1 लिटर दुध चिया खाऊँ क्या आज।
दुध चाहिँ खाँदैन, खाँदैन।
कस्तो दुध चिया खानु मन लाग्यो मलाई आज।
बिहान खाइसकेको थिएँ। यस्तो यार, भिडियो गरेर बसिरहेको क्या बिल्ला यार तिमी यार।
हेर्नु न, यहाँ मेरो श्रीमानज्यूले चाहिँ यो भिरमौरीको मह भनेर ल्याउनु भएको अनि फ्रिजमा राख्नु भएको। यो मह भन्ने कुरा चाहिँ फ्रिजमा राख्ने हो होइन साथीहरू, यसो भनिदिनु होला है। अनि कहाँबाट ल्याउनु भएको रे ल तपाईँले यो मह भन्नु त, भन्नु न कहाँबाट लिएर आउनु भएको? यो अरू मान्छेहरूले नि किन्छ नि त, राम्रो भयो भने, तपाईँले खाएर राम्रो भयो भने।
अहिले पहिला पहिला उ गर्नु पऱ्यो नि त, खाएकै छैन, सकेकै छैन बेबी।
होइन, तर ल्याएको त कहाँबाट भन्नु न।
होइन, त्यो भन्नुहुन्न अहिले, यो सकेपछि अनि बल्ल भन्ने क्या।
अनि स्वाद कस्तो रहेछ त?
स्वाद त खै यार के हो, अमिलो अमिलो गुलियो गुलियो रहेछ।
अनि तपाईँलाई यो फ्रिजमा राख्ने भनेर कसले भन्यो?
सधैँ फ्रिजमा राख्यो भने बिग्रिन्न भन्नु नि धेरै।
यो 1000 ग्रामको चाहिँ साथीहरू 3000 रे है। भिरमौरीको मह भने 4000 भनेर लेखेछ यहाँ। 4000 रहेछ साथीहरू है। तर हामीले चाहिँ चिनेको भएको भएर चाहिँ 1000 थोरै दियो रहेछ मेरो बुढाले। घट्टेखोला मौरी पालन व्यवसायी फार्म रहेछ, सुर्खेत है, वीरेन्द्रनगर। हुम्लाको गाई रे, के हो, हुम्लाको मह होला साथीहरू है। तर यो भिरमौरीको मह हामीले त अब पहिलोपटक खाएको साथीहरू, हजुरहरूले त खाइराख्नु भएको छ होला। हामीलाई चाहिँ यसमा चाहिँ स्वादै नभए जस्तो लाग्यो कि है। अनि यस्तो छ हेर्नु, मौरी पनि के अरे मौरी भन्छ कि के भन्छ यसलाई, के अरे मह हेर्नु न, यस्तो फिज निक्लेको छ। अनि त्यही माथि मेरो बुढाले चाहिँ फ्रिजमा लगेर राखेको रहेछ कि है। अनि मैले चाहिँ हिजो नि निकालेर राखेको, फेरि आज बिहान नि लगेर राखेको रहेछ। मैले चाहिँ नराख्नु फ्रिजमा भनेको, फ्रिजमा राख्नु हुने हो होइन साथीहरू मह। साथीहरू अहिले चाहिँ दिउँसोको 11 बज्न लागिसिदिएको छ है। म चाहिँ किचनको कामहरू भ्याएँ, आँटा गुँदेँ है, तिते करेला पकाएर साथीहरू यहाँ झ्वाइँ गरेर बाहिर कपडा सुकाउन गएको त कपडा सुकाउँदा सुकाउँदा त्यतै त्यतै हराएछु साथीहरू। म त सबै तिते करेला डढेर कालै भएर रहेछ, धुवै धुवा निस्केको। म त किन किचनबाट धुवा निस्केछ भनेर दौडिँदा आएको त तिते करेला पुरा ध्वस्त भएर रहेछ साथीहरू।
कपडा सुकाएर करेला उता सुकाएको छु मैले हिजो ल्याएको करेला मन्डीबाट। अनि करेला अगाडि घामतिर राखेर अनि त म त त्यहीँ घाँस उखालेर बसिराखेको रहेछु कि बेसारको बारीमा। कस्तो दिमाग भने। अनि हेर्नु त पसिना घामले साथीहरू, घाम चाहिँ त्यति लागेको छैन, धमिलो धमिलो छ है, तर यस्तो बाफे छ कि पसिनै पसिना भयो। फिल्टर धोएको साथीहरू, फिल्टर धोएको 5-6 महिना भयो त्यो फिल्टर नधोएको है। अब फिल्टरमा पानी पनि हाल्नुपर्छ, यहाँ जगमा निकालेर राखेको छु। फिल्टर धोएको हेर्नु न कपडाको हालत सबै भिज्यो। ल अब चाहिँ साथीहरू एकछिनमा म आलु पराठा बनाउँछु। आलु पराठाको लागि डो रेडी छ है। हिजो नै मैले चाहिँ उस बनाएर राखेको छु आलुको मसला है। आलुको मसला हिजो बनाएर राखेको थिएँ। यस्तै हो साथीहरू, काम गर्दा गर्दा के के हुन्छ के के है। खै आजबाट देवी बहिनी आउँदैन कि जस्तो छ है। दिदी म आउँदैन है भनेर भनेको छ। आज मात्र आउँदिनँ भनेको कि आजबाट आउँदिनँ भनेको साथीहरू है, आउँदिनँ भनेको छ। उहाँ चाहिँ आएन भने अब सबै काम आफूले गर्नुपर्छ, कुकुरलाई यताउति मिलाउनु पर्छ है। पकाउन चाहिँ मैले नै पकाउँछु साथीहरू खाना है। मैले अस्ति नैबाट पकाउन थालेको चाहिँ दिने यताउति गर्ने चाहिँ देवी बहिनीले गर्थ्यो। र यहाँ देखाउँछु म तपाईँलाई, यो चाहिँ आलुको स्टफ है। अघि भुटेको करेला हेर्नु साथीहरू, यति बचेछ, डढेछ सबै हेर्नु है। ठिकै छ, आलुको स्टफ यहाँ भयो है। मैले चाहिँ त्यो हिजो आँप पनि ल्याएको थिएँ कि साथीहरू, अनि त्यो आँप पनि ओइलियो भने चाहिँ फेरि उस गर्ने हो। मैले चाहिँ यहाँ फिल्टर है, फिल्टर थन्काइहाल्नुपर्छ साथीहरू। आँप चाहिँ मेरो चाहिँ पुरानो मसला छ नि त यहाँ मसित, त्यही भएर चाहिँ त्यो पुरानो मसलामा नै साथीहरू आँप चाहिँ मैले घोल्छु है। पहिला चाहिँ यो थन्काउनु पऱ्यो कि फिल्टर। गर्मी महिना भएर साथीहरू पानी चाहिँ एकदम पिन्छ। साथीहरू आँप चाहिँ यत्तिको ओइलेको छ है। यहाँ चाहिँ मैले पुरानो अचार निकालेँ, पोहोरको अचार है, आँप र खुर्सानीको। र यहाँ चाहिँ मसला छ, यही मसलामा चाहिँ मैले घोलिदिन्छु भनेर चाहिँ भनेको थिएँ नि त। त्यही भएर चाहिँ अब यसमा नै राखेर अब मैले घोल्छु। सिसा चाहिँ मैले स्याट्ट पखालेर बाहिर घाममा सुकाउन राखेको छु। यो मसलामा नै राख्यो भने चाहिँ साथीहरू एकदम छिटो खाने भइजान्छ कि, 4-5 दिनमै खाने भइजान्छ। किनभने यो मसला नै अलरेडी एकदमै पाकिसिद्धेको छ नि त, गलिसिद्धेको छ मसला, त्यही भएर आँपलाई चाहिँ गलाइदिइहाल्छ कि। भनेको त अलिक पाकेको पाकेको आँप दिनुभयो रहेछ क्या आमाले। हुन त बिचरा उहाँले नै अब कहिले ल्याएर राख्नुभयो है, हरियो आँप ल्याउँदा राख्दा राख्दा पाक्यो होला बिचराको। 100 किलोभन्दा बढी के अरे कटहर फाल्नु पऱ्यो नानी भन्थ्यो। अस्ति 10 दिन अगाडि जाँदाखेरि कटहरै कटहर राख्नुभएको थियो आमाले। गर्मी यस्तो छ बिचरा। अब मेरो बोतल सुकेपछि साथीहरू फ्याट्ट बोतलमा हालेर राखिदिन्छु, 4-5 दिनमा त खाने भइहाल्छ। अब मैले त खाँदिनँ के अरे, अब बुढाले खाए खान्छ, बुढाले नखाए अब माइततिर लैदिन्छु। माइतमा लग्यो भने जति नै खाने मान्छे हुन्छ, विशेष गरेर मेरो भदाहरू। पहिला त अब एकदमै अचारहरू बनाउँथेँ साथीहरू। मलाई चाहिँ यस्तो खानेकुराहरू एकदमै बनाउन मन लाग्छ कि है, एकदमै बनाउन मन लाग्छ मलाई, घरको मान्छेहरूले खाओस् भन्ने लाग्छ है। ल साथीहरू, आज चाहिँ पानी पर्छ भनेको छ मौसम विज्ञले है, त्यही भएर यहाँ कपडा सुकाएको थिएँ। अब यो कपडा चाहिँ म उता त्यो तार सफा गरेर उतातिर सुकाइदिनु पऱ्यो, अनि करेला पनि भित्रपट्टि हालिदिनु पऱ्यो। अहिले थाहै नपाइकन फेरि पानी परिगयो भने है, यस्तो धुमिलो भएछ कि दिन। अय्या इस्कुसको झ्याङ साथीहरू यत्रो भएछ है। कहिले कहाँ गएको बाबा? दुईजना कहाँ गएको? आ खसाल्यो ड्रम। यो कपडाहरू चाहिँ उता सुकाइदिनु पर्छ साथीहरू। इस्कुसको झ्याङ साथीहरू पहेँलो पहेँलो भएछ, के भएको हो थाहै नपाइकन यत्रो झ्याङ भइगयो साथीहरू इस्कुसको। हेर्नु त, अस्ति भर्खरसम्म सेक्ता थियो। यो बेसार पनि बल्ल बल्ल कोही कोही ठाउँमा उम्रिँदैछ साथीहरू। अघि हेरेँ घाँस उखाल्दाखेरि हो कि साथीहरू, यहाँ अलिकति यो घाँस उखालेको तरकारी त ध्वस्तै भएछ डढेर। यहाँ घिरौँला नि मेरो चाहिँ साथीहरू, यहाँ यो आफै उम्रिने घिरौँला हो, रोप्ने घिरौँला जति किनेर लिएर आएर रोपे नि हुँदैन साथीहरू है। त्यही भएर यो आफै उम्रिने घिरौँला बरु अलि ढिलो फल्छ साथीहरू है। अरूहरूले खाएर भ्याउने बेलामा बल्ल मेरो घिरौँला फल्छ। फुल खिल्दैछ साथीहरू, अस्ति एउटा त खाएको हो, बल्ल फुल खिल्दैछ। यहाँ यो करेला सुकाएको थियो, अब हेऱ्यो डोरी सब सफा गर्छु साथीहरू, अनि कपडा सुकाउनु पऱ्यो अब यहाँ। ए मेरो बडीगार्डहरू, म जहाँ जहाँ जान्छु त्यहीँ त्यहीँ आउनुपर्छ बडीगार्डहरूलाई। यहाँ यो हिजो ल्याएको करेला सुकाएको साथीहरू, पसिनै पसिना भएछ, असिना पसिनै भयो। यहाँबाट हेर्दा त आमा कति हरियो देख्दो रहेछ साथीहरू। सबै कुरा छ, गाभा पनि छ, बेसार पनि छ, घेरम्ला नि छ, इस्कुस नि छ साथीहरू है। हो यहाँनिर चाहिँ त्यो रातो फुल चाहिँ अलिकति डन्डीहरू लामो लामो भयो साथीहरू। एउटा काम भ्यायो फेरि है। अचार चाहिँ यो बोतलमा हालेँ अनि अलिकति रहेको चाहिँ यसमा राखेँ है। यसमा चाहिँ अचटी अचटी राखेको छु है। यसमा चाहिँ अलिकति खुल्ला खुल्ला नै छ है। र यता चाहिँ अन्डा भुट्दैछु साथीहरू खाना खानको लागि है। खास म पराठा खान्छु भनेको साथीहरू, म भोक खप्नै सकिनँ, अति भोक लाग्यो। त्यही भएर चाहिँ मैले चाहिँ यहाँ अन्डा बनाउँदैछु। बुढा नि भात खान आउने रे, त्यही भएर यहाँ कुकुर म बुढालाई चाहिँ 6वटा अन्डा बनाएको छु है। आज चाहिँ अन्डाको भुर्जी खान मन लाग्यो। यो चाहिँ प्लेन हो है साथीहरू, प्लेन भुर्जी हो, यसमा केही पनि राखेको छैन, नुन पनि राखेको छैन है। मान्छेलाई कहिले के खानु मन लाग्छ, कहिले के खानु मन लाग्छ होइन। साथीहरू मेरो चाहिँ खाना राखेँ है। अब म चाहिँ खाना खाएँ। आजको मेरो खानामा के के छ देखिसक्नु भएको छ है। अन्डा, मेरो डढेको करेला है, मिक्स साग, सलाद, भात भयो। आज चाहिँ दाल छैन साथीहरू है, दाल नभए पनि ठिक छ है। अब चाहिँ म चाहिँ खाना खाएँ है साथीहरू। आलु पराठा खान्छु भनेको भोक खप्नै सकिएन।